हेलो साथीहरू, नमस्ते, welcome back to our YouTube channel Shriya Riya fun.
नमस्ते। Fun.
अब आज चाहिँ हामी एकछिन बाहिर निस्किँदैछौँ।
छौँ।
यस्तै हल्का फुल्का सपिङ छ, त्यो पनि मम्मीको लागि हो।
सपिङ।
मम्मीलाई उहाँ इजरायल पठाइदिन, उहाँ मम्मीको साथी जाँदै होइसिन्छ। अब एक महिना पनि छैन, 20-22 दिन छ। अनि हामी मम्मीको लागि अब मम्मीले के के किन भन्छ छ, हामी त्यही किन्नलाई हामी बाहिर एकछिन जाँदैछौँ सपिङ गर्न।
जाँदैछौँ।
अब कता कता जान्छौँ, के के किन्छौँ, हामी हजुरलाई देखाउँदै जानेछौँ, हजुरहरू हेर्दै जानुहोला। अब हामी निस्किन लाग्यौँ होइन। अब हामी मम्मीको लागि धेरै सपिङ गर्न जाँदैछौँ। मम्मीले के के किन भनेर लिस्ट दिइसकेको छ, अब त्यो लिस्ट हेर्दै हामी किन्छौँ अनि मम्मीलाई पठाइदिन्छौँ। मम्मी धेरै खुसी भइसिन्छ।
हेलो।
I love you mummy. यहाँ सेरी चाहिँ हामीलाई हेरेर बसेर चाहिँ माया लाग्दै भएर नजानु भनेर ऊ रिया दिदीको पिछा लागिरहेको थिएँ।
नजाऊ। फेरि एकछिन गएर आउँछु नि बा, एकछिन है, एकछिन घर पुगेर बस न।
एकछिन जान देऊ न, हामी आइहाल्छौँ। घर हेरेर बसोस् एकछिन।
जाऊ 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 जाऊ
जाउ जाउ, आऊ आऊ आऊ, मुले दिदीसँग, मुले दिदी। ल साथीहरू, अब हामी आयौँ जोरपाटी। रिया, हामी कहाँ आयौँ? कहाँ आयौँ भन्ने न?
जोरपाटी।
जोरपाटी।
जोरपाटी बौद्ध चाबेल आइपुग्न आँट्यो।
कहाँ अहिले आउँछ? जोरपाटी रोड हो यो। अब बौद्ध आउँछौँ पहिला। जोरपाटी। अब चाहिँ हामी जोरपाटी क्रस गरेर बौद्धतिर लाग्दैछौँ। यो हो जोरपाटी बौद्ध रोड। साथीहरू, अहिले चाहिँ हामी यहाँ चाबेल आइपुग्यौँ। रियाले चाबेल चोक आइपुग्न लाग्यो। जाँदैछौँ माइजूको चाबेल हुँदै सिंहदरबार, गौशाला, पुरानो बानेश्वर हुँदै माइजूको पसल। यो चाहिँ हो हाम्रो चाबेल। एकदम भिडभाड चोक, जहिले भिड मात्रै हुन्छ, कहिले खाली हुँदैन यो रोड त। एकदम भिड जाम जहिले यस्तै बिजी रोड। स्तूपा हो चाबेल पिपल बोटको स्तूपा। हजुरहरूलाई म देखाउँदैछु चाबेल पिपल बोटको स्तूपा। हेर्नुहोस् त कति राम्रो रहेछ हाम्रो काठमाडौँ। धेरै पछि आएको है। पहिला हामी यतै बस्थ्यौँ नि त, कति 2 3 3.5 वर्ष जति भयो होला हौ यता साइड।
तलबाट चाहिँ हो कि?
हजुर, अलि तल, अलि अगाडिबाट।
होइन, अझै अगाडि।
तलबाट पहिला।
हजुर, अगाडिबाट। यहाँ नआएको 3.5 वर्ष, 3.5 वर्ष भएछ यता साइड नआएको। तर उस्तै रहेछ ठाउँ,
सेम उस्तै रहेछ सबै।
त्यस्तो केही चेन्ज छ छैन है। रमाइलो लागिरहेको छ आज पहिलाको ठाउँमा आउँदा।
यहाँबाट चाहिँ हो त।
यहाँबाट हजुर।
यसलाई चाहिँ काक्तेनी चोक भन्छन्।
यसलाई भीमसेन गोला भन्छ।
ए भीमसेन खोला।
भीमसेन गोला।
काक्तेनी चोक अगाडि हो, राइट लागेर।
म कन्फ्युज,
हाँस उठिरहेछ यहाँ यता आउँदा।
I am confuse.
Confuse कति पछि।
कति पछि आएर कन्फ्युज भयो क्या।
यता साइड। अब हामी त्यहाँ पुगेर हजुरहरूसँग भेट्नेछौँ।
म त पहिल्यै बस्दा चाहिँ थाहा हुन्थ्यो।
चाहिँ हामी माइजूको पसलमा आइपुग्यौँ। माइजू छक्क परिसिन्छ होला। रिया, माइजू त छक्क परिसिन्छ होला है। अब 1 2 3 गो। खै त माइजू कता भएपछि बाहिर?
माइक लगाउनु।
माइजूलाई छक्क भने त हामी पो छक्क। माइजूलाई छक्क पार्ने भनेको त हामी छक्क पऱ्यो, माइजू त होइसिन्न रहेछ, ट्वाँ पऱ्यौँ। अब हामी माइजूलाई फोन गर्दैछौँ। रियाले माइजूलाई फोन गर्दैछ।
कता गइस हौ? माइजूको त रेडिमेड ब्लाउज छ नि राख्छ अरे।
हेलो हेलो माइजू, पसलमा भइसिन हजुर? हामी बुनु र म आएको छौँ नि। भर्खर यहाँ हजुरको ठ्याक्कै ढोका अगाडि नै छ यहीँ।
कता भइसिन्छ अरे?
ल हुन्छ,
कता भइसिन्छ अरे?
आउँदै भइसक्छ अरे।
ए ल ल, अब हामी माइजूको पर्खाइमा छौँ। गर्मीले पाक्न लागिसक्यौँ,
नेट पनि पकडेछ।
गर्मीले पाक्यो यार। आज फेरि माइजू कता गइसक्यो यार पसल छोडेर?
माइजूको पसल चाहिँ अगाडि पुग्यौँ न।
हाम्रो चाहिँ यो माइजूको पसल हो। म लुक्स देखाउँछु बाहिरबाट है त। This is New Era Collections and Riya is here waiting for Maiju. माइजू सिसा लाएर कता गइन्, आउँदै होइन। रियालाई गर्मी होइन। ओह सो हट। आज नै फेरि माइजू गइसक्यो यार। त्यहाँ पनि के खोलेछ? ए त्यहाँ पनि यस्तै खुलेछ है। नाइस। एकदम गर्मीमा हामी माइजूलाई वेट गरिरहेछौँ। गर्मीले मर्न लागिसक्यौँ। अब हामी माइजू आएपछि हजुरहरूलाई भेटाउँछौँ।
हामी चाहिँ यहाँ माइजूको पसल ठ्याक्कै आइपुग्यौँ।
बल्ल माइजू आइसक्यो।
बल्ल माइजू आइपुग्यो।
हामी चाहिँ यता साइडमा जुस खाएर बसिरहेको थियौँ।
अब हामी भित्र छिर्छौँ।
अब माइजूको पसल
घाम छ बाहिर। कस्तो फोन नगरिकन आएछन्?
हामी त झन् सरप्राइज दिन आएको, हामी नै सरप्राइज भयो। हो माइजूको पसल कति राम्रो राम्रो कुर्ताहरू छ
तल तल
यहाँ।
राम्रोसँग
आयो
ल बस।
रिया आज के किन्न आयो कि?
के के अब हेर,
अब के किन्ने? कुर्ता किन्ने, टप्स किन्ने?
मम्मीको लागि आएको।
मम्मीको लागि,
मम्मीको लागि आएको हामी आज, रियाको लागि होइन।
मम्मीको लागि।
आज मम्मीको लागि।
अब हामी यहाँ हेर्छौँ, छान्छौँ।
ल मम्मीको लागि कस्तो राम्रो छ।
वा ओ मम्मीले यस्तै यस्तै त भन्छ अनि। मम्मी हेर्छ है अब यहाँ, यो हजुरलाई कस्तो राम्रो देखिन्छ होला।
ए टी सर्ट
ए
रिया मम्मीको लागि हेर्दैछ, माइजू मम्मीलाई देखाउँदै होइसिन्छ।
40 होला, अलिकति माथि सेप मात्रै लिएर
अलिकति त ठुलो छ रे। मम्मीलाई हामी यो देखाउँदैछौँ भिडियो कलबाट, यहाँ साइज हेर्दैछौँ हामी।
ए यति ठुलो
अलिकति ठुलो रहेछ रिया, देखा
देखाउ त यहाँ। यति ठुलो रहेछ, अलिकति फिनिसिङ यस्तो सेप लिइदियो भने
अलिकति फिनिसिङ सेभ गरेर मिलाउन मिल्छ।
भइहाल्छ।
क्यामेरा कहाँ गयो?
रिया पनि उस्तै छ यार।
साँच्ची आएन माइजू, हेर्छ त क्यामेरा
क्यामेरा नै गायब भयो अरे।
पछाडिको आउनु।
यहाँ हेर्छ न, यति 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 ठुलो रहेछ क्या, यो हाफ इन्च पनि एक इन्च पनि छैन क्या।
देखाइदियो नि रिया,
ए यहाँ देखाउ त, ए यति ठुलो तलको। ए
धेरै फरक त पर्दैन, अलिकति त फरक रहेछ नि।
अलिकति मात्रै रहेछ, एक इन्चको, एक इन्ची, एक इन्ची दुईतिर हाफ हाफ इन्ची गरिदियो भने हुन्छ।
हाफ हाफ इन्ची घटाइदिने अनि भइहाल्यो।
सेप मजाले सेप मिलाउन लाउने भइहाल्छ। यिनीहरूको त सलै राम्रो क्या, कुर्ता टक्क लगाउनु
कस्तो राम्रो सल के,
सल हेर्छ कसै कस्तो राम्रो सल।
कस्तो राम्रो।
ए अलिकति उता लौ, कस्तो राम्रो सल, वा। यो चाहिँ हामीले इजरायल पठाउन आँटेको नेहा आन्टीलाई मम्मीको तर्फबाट गिफ्ट।
एकचोटि देखाइदिन्छ त माइजू राम्ररी। नेहा आन्टीले पनि हेर्छिन्छ, नेहा आन्टीको गिफ्ट। वाउ, कस्तो राम्रो, ल दामी छ। यहाँहरूलाई पनि यस्तै कुर्ताहरू, टप्सहरू अनि यहाँ पिसहरू राम्रो राम्रो पाइन्छ यहाँ हाम्रो माइजूको पसलमा।
राम्रो राम्रो
यहाँहरूलाई पनि चाहियो भने हामीलाई सम्पर्क गर्नुहोला। चाहिँ यहाँ नयाँ बानेश्वर खरीबोटमा छ।
यो त देखाइसकेँ है।
यो पनि कस्तो राम्रो, कस्तो राम्रो।
वाउ, कस्तो राम्रो। ल यो पनि हजुरहरूलाई पार्टी वेयर चाहियो, पार्टी वेयर कुर्ता सेट चाहियो भने हाम्रो माइजूको पसलमा पाइन्छ। हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो नम्बर डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरहरूले डिस्क्रिप्सनमा गएर नम्बर लिएर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
माइजू अरू पनि देखाउने भएछ।
माइजूले यहाँ अरू पनि देखाउँदै भइसिन्छ राम्रो राम्रो
ल यो चुनरी प्रिन्ट्सको टप्सहरू पनि राम्रो राम्रो आएको छ।
वा चुनरी
चुनरी प्रिन्टको टप्सहरू। मम्मी हेर्छ कस्तो राम्रो।
तँले,
मलाई पनि हो मम्मी, मलाई साइज छैन होला यहाँ।
तर म उतो टप्स लिन्छु,
ल
म चाहिँ उतो लिन्छु एउटा टप्स।
कति राम्रो राम्रो टप्सहरू,
वाउ, कस्तो राम्रो राम्रो टप्सहरू पाइन्छ है हाम्रो माइजूको पसलमा। New era collection, new Baneshwar Kharibot.
म यो लिन्छु है।
यहाँ हाम्रो रिया पनि मौकामा चौका गर्दैछ।
मलाई चाहिँ यस्तोमा लेगिन्समा लाउनलाई, म कुर्ता नलिने।
वाउ, कस्तो राम्रो। मलाई त यो मन पर्यो रिया, कस्तो राम्रो राम्रो
कस्तो राम्रो कलर यो त झन्।
दामी।
म त यो लिन्छु। यो लिउँ कि त्यो कलर लिउँ उतो होइन।
राम्रो राम्रो।
माइजूले अझै राम्रो राम्रो देखाउँदै होइसिन्छ। हजुरहरूलाई चाहिएमा हामीलाई तुरुन्त सम्पर्क गरिहाल्नु होला है।
माइजू अरू निकाल्दै भएछ कलर।
जुन साइज चाहिएमा पनि हजुरहरूले यहाँ पाउनुहुनेछ। सानोदेखि ठुलोसम्म साइज साइजको पाइन्छ।
कस्तो राम्रो बुनु, यो कलर लिएन त, यो राम्रो।
हजुरहरूले साइज खोज्नलाई अन्त धाइराख्नु पर्दैन। हाम्रो माइजूको पसलमा आउनुभयो भने मजाले पाउनुहुनेछ।
बुनु एउटा किन्न आँटिरहेको थिएँ, म पनि एउटा किन्न आँटिरहेको छु। म चाहिँ यो
साइज साइजको पाइन्छ। यी म जस्तो मोटो मान्छेलाई पनि पाइन्छ, म जस्तोलाई पनि पाइन्छ भनेपछि हजुरहरूले सोच्नुहोस् कति राम्रो।
म यहाँ यी उयो टप्स यी लेगिन्समा लाउन।
ल यो बिग साइजमा, प्लस साइजमा यो
ए अर्को कलर नि यहाँ निकालिछ।
वाउ, यहाँ हेर्नुहोस् ठुलो ठुलो साइजमा कस्तो राम्रो राम्रो प्लस साइजमा हजुरहरूलाई चाहिएमा सम्पर्क गरिहाल्नु होला।
प्लस साइज।
यहाँहरूलाई यो टप्स मन पर्यो भने छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। हाम्रो माइजूको पसलमा ठुलो साइज पनि पाउँछ। कुनै पनि साइज हजुरहरूले खोज्नुभयो भने हजुरहरूले एकदम आरामले पाउनुहुन्छ। हजुरहरूले अन्त खोज्नै जानु पर्दैन। हेर्नुहोस् त कति राम्रो शीतल हुने गर्मीमा एकदम राम्रो लाग्यो मलाई पनि। हामीले चाहिँ अब माइजूको पसलमा टन्नै सपिङ गरेछौँ। यहाँ एकदम साइज साइजको पाएर हामीलाई मनपर्ने मनपर्ने एकदम राम्रो राम्रो पाएको छौँ हामीले। यी हामीले यति धेरै सपिङ गरेको छौँ यी माइजूको पसलमा। यहाँ हेर्नु होला, यति धेरै यहाँ पनि छ, यति धेरै सपिङ गरेको छु। यहाँ पनि छ। ए आज टन्नै सपिङ गरिरहेछ।
अनि मिलाएर हजुरलाई कतिसम्म आउँछ? योभन्दा ठुलो कति छ साइज?
अब योभन्दा ठुलो त 46को पनि आएको थियो, अब छैन अहिले।
यो हुँदैन जस्तो लाग्यो। यो छाती ठुलो छ मान्छे।
यहाँ चाहिँ कस्टमरहरू आउनुभएको छ
46को।
टप्सहरू हेर्न। माइजूलाई देखाउँदै हेर्नुहुन्छ।
रेड लाउन नहुने अब आजभोलि त हुन्छ तर लाइफ छैन।
46।
यो हजुरले दिएपछि कतिसम्म?
दाम थुप्रो रहेछ त।
कपडा पनि राम्रो, भरै राम्रो आउँछ, सबै आउँछ।
यतिले त त्यो सबै आउँछ नि, सलमल सबै आउँछ नि।
अँ हो नि।
हामीलाई त अब यो हामीले के गर्नु, तलको सुरुवाल यस्तो लगाएर भयो।
अँ अनि यस्तो प्लाजो आएको छ नि दिदी, यस्तो लाउनु न, यस्तो प्लाजो, यस्तो प्लाजो आएको
दुइटै मिलाउनु पर्यो।
टप्समा सजिलो हुन्छ जति मोटोलाई पनि।
सजिलो एकदम।
प्लाजा लगेर थन्काउनु त होला नि।
लाउनु नि, किन थन्क्याउनु? अनि यो सिलाउनु न, अनि पछि फेरि ल्याउँला नि, अनि लानु फेरि सिलाउनु होला एउटा।
ऊ त्यहाँ दुईवटा सिलाइरहेको छु, त्यही लिन आएको।
कति राम्रो देखेको छ त बुट्टा
कति भन्नुभयो दाम चाहिँ?
दिदी। कहाँ अहिले त पोहोर पोहोर त मैले यिनीहरू सबै अब भन्नु नहुने, तपाईँलाई अलिक त्यहाँ अलिक महँगो भयो जस्तो लाग्यो मलाई चाहिँ।
कालो त बहिनीले त लागिहाल्यो, अनि एउटा कालो लाउनु मन थियो, अब छैन।
यो सिलाउनु म पछि ल्याइदिउँला कालो।
यही हो,
हो, त्यही
राम्रो देख्छ
यो अनि नराम्रो छ त दिदी, कम राम्रो छ यो।
होइन भन्नु खोजेको कि
यो रातो सुरुवालमा लाउनु कि यस्तो प्लाजोमा एकदम राम्रो छ यो।
नलगाउनै राम्रो।
तपाईँ लाउनु न रेडिमेड, त्यही भएर
म यस्तै लाउँछु होला। अब त्यो किन पैसा
कस्तो राम्रो छ।
हो, राम्रो
किन थुपारिराख्नु ठाउँमा?
हो, लाउने भए मात्रै लानु।
येल्लोमा रातो भरिएको टप्स।
अनि त बरु यही लान्छु नि, अलिक मिलाइदिनु न।
दिदी मिलाएर तपाईँ
कतिखेर जा
1500 पर्ने
तपाईँको भन्दा सस्तो दिइसकेँ दिदी।
म कति जतन गरेर राख्छु।
त्यहाँ 18 त परेन,
अनि
18 भन्दा फेरि 19 पऱ्यो तपाईँलाई।
ए मैले चाहिँ गरेकै छुइनँ है,
19 परेन होला।
अनि 5500 चाहिँ
यो जतन
मैले चाहिँ गरेकै छुइनँ नि।
तपाईँलाई होइन, 5500को
गरेर यो 1.5 वर्ष हो कि 2 वर्ष अगाडिको हो।
मैले पनि त्यति नै घटाउन आएँ त, आत्ता लिएर म पनि।
5500 डिभाइड बाई 3
मैले यो लगाएको यहीँ वान पिस।
850 यस्तै पऱ्यो तपाईँलाई।
अनि त मैले के अरे
अब मैले कति 900 बनाएर दिइरहेको छु नि।
आत्ता लिएर के अनि ल्याउनु है भनेको तिमी आयो भने अलिक घटाउँछु नि होला।
मैले त हजुरले खोजेँ।
म ल्याइदिन्छु हजुर लानु, यो अहिले लानु, म ल्याइदिन्छु तपाईँलाई।
मैले किने छैन।
अनि रियाले किने हो?
कालो मेहेन्दी कलर पनि छ, मैले त्यहाँ देखेको मेहेन्दी कलर ल्याइदिन्छु म तपाईँलाई।
रियाले त्यही वान पिस वाइट कलरको
अनि
ए
मैले कहाँ किनेर हो?
कतिचोटि आइसक्यो पर्खिएर सोद्धा पनि हुन्छ।
हो, अनि तपाईँ अलिक ढिलो यतिखेरतिर आउनु न, म हुन्छु जहिले पनि यतिखेर त।
अब मेरो काम कहिले बिहानै आउने भन्छ अनि।
अनि दिउँसो पनि आउनु न।
अनि यहाँ मामा छ भन्नुहुन्थ्यो, खै यो नानीले दोकानै खोलेन भन्दै हिँड्छु।
मैले कति जतन गरेर यो 2 वर्ष अगाडिको हो, जतन गरेर लगाएको।
ल्याइदिन्छु म तपाईँलाई मेहेन्दी कलर होइन, प्रिन्टेडमा छ मेहेन्दी कलर, अनि कालो पनि ल्याइदिन्छु।
अब यस्तोहरू पनि मनपर्छ नि अरूले लगाएको देखेर के गर्नु लगेर।
लाउने भए मात्रै लानु के, तपाईँ लगेर राख्नलाई के।
अनि त त्यो कालोहरू त्यसै थन्किएको त कसले लाउँछ अब त्यो, त्यत्रो महँगो महँगो लगेर आफूलाई मनै पर्।
अनि
अब चाहिँ हामीले सपिङ गरेर अब हामी फर्किन लागेको। माइजू यहाँ हेर्नुहुन्छ। माइजू अब हामी गएको।
आए ल ल बाई, फेरि आउनु है।
ल हस्, फेरि फेरि आउँछौँ।
ल ए बिहा ब्याग बोक्दिनँ
ल हाम्रो यहाँ ए मेरो ब्याग, मैले त ब्याग झन्डै बिर्सेको। रिया चढिसकी, म पनि चढेँ।
माइजू गयौँ,
माइजू बाई।
केही छुटेन नि होइन? ल पानी नि
बाई।
Bye बाई।
हजुर।
बाई।
अहिले चाहिँ हामी यहाँ जाममा परिरहेछौँ, गौशालाको जाम। यता झगडा पऱ्यो, यता पनि बाइक उता पनि बाइक, जाम हेर्नु बाफ्रे, हेर्न जाम। जाम जाम, मान्छेको भिड उत्तिकै, जाम उत्तिकै। अब चाहिँ हामी घर आइपुग्यौँ भन्दा पनि अब हामी घरतिर जाँदैछौँ। घरको बाटो अलि अहिले बनाउँदैछ, त्यसैले अलिअलि खराब छ के, त्यसैले बिस्तारै जानुपर्छ। म हजुरलाई देखाउँछु कस्तो छ बाटो भनेर। बाटो चाहिँ यस्तो छ, बन्दैछ, कहिले बनिसक्ने हो। सबैतिर बालुवा गिट्टी ढुङ्गा थुपारेको छ। यहाँ चाहिँ अलिक बिस्तारै हिँड्नुपर्छ। कस्तो राम्रो सिन आएको ल हाम्रो घरको बाटोबाट। वा, हाम्रो घर चाहिँ त्यो निलो कलरको। यहाँ अलिक बाटो खराब स्थिति छ साथीहरू, यस्तै छ। उहाँ चेरी आइसकी गेटमा टिङ टिङ गर्न भुक्नलाई। बुनु दिदी पनि आई, रिया दिदी मात्र होइन, बुनु दिदी पनि आई। चेरू my darling, चेलु हेर्नु त हाम्रो झन् गेट अगाडि यस्तो छ हालत, खत्तम छ, गाह्रो छ, यस्तै छ, गाह्रो छ हो, गाह्रो छ। म यहाँ कसरी उक्लिने? आउँदैछु। ओ यो चेरी, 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 मैले के ल्याइदिएँ? चेरीलाई के ल्याइदिएँ हो? चेरी आऊ, आऊ, के छ यहाँ हेर्न। ए चेरीलाई हेर, के के छ, के के छ। ल ल ल ल ल ल ल, मेरो प्यारो, मेरो मेरो पापा, आमै रोकी, ल साथीहरू, अब चाहिँ हामी घर आइपुग्यौँ फाइनल्ली। यस्तो गर्मी आज, गर्मीमा हिँडेर मम्मीको लागि सपिङ गरेर मम्मीको चोइसमा मम्मीलाई देखाउँदै
हामी दुवैजना आइपुग्यौँ घर।
किन्दै मजाले किनेर ल्याइयो।
गर्मी भएर अब रेस्ट गर्छौँ अब एकछिन।
अब रेस्ट गर्ने एकछिन, अब आजलाई यही हो, एकछिन बस्ने, खाजा खाने। हजुरहरू पनि खाजा खानु होला हामीसँगै। अब हामीलाई यसरी नै सपोर्ट गर्दै जानुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। हस् त आजलाई यति नै, बाई बाई।